अब आज नगरकोट जाने होइन गुजी?
हामीहरू at the end of the युनिभर्समा आइपुग्यौँ।
म चाहिँ चट्ट Hotel in the End of Universe आइपुगेँ। What is this? It's a carrom board. आज गुज्जु सुतिरहेछ, नगरकोट जानुपर्ने भरे। आज चाहिँ गुज्जु यहाँ सुतेकोबाट हामीले ब्लग निकाल्दैछौँ। बाइक सफा गर्नु बाटेको। आज त नगरकोट जाने प्लान छ। मेरो ठुलो ड्याडी, ठुलो मम्मी अनि हाम्रो ड्याडी, हाम्रो होल फ्यामिली ट्रिप जानु पऱ्यो भनेर सोचेको। अब नगरकोट मैले पनि देखेको छुइनँ, उहाँहरूले देख्नुभएको छ होला, तर उहाँहरूलाई लैजान आँटेको यसो घुमाउनलाई मजा आउँछ नि त। मेरो फेरि सानैदेखि मलाई सधैँ फोन गरेर सोधेको सोधै गर्नुहुन्छ, के छ बाबु भन्दै सोध्नुहुन्छ। मलाई एकदम रमाइलो लाग्छ उहाँको आफ्नो त्यो घरको त आफ्नै छ, त्यही घरकै छोरा हो जस्तो गरेर राख्नु भएको छ मलाई सधैँ। त्यही भएर मलाई पनि उहाँहरू ठुलो ड्याडी ठुलो मम्मी जस्तो लाग्दैन, आफ्नै बाउआमा जस्तो लाग्छ। ल उहाँहरू आउनुभएपछि म देखाउँछु नि सबै आजको। मैले गुज्जूलाई यहाँ घुमाउन ल्याएको डोनट किन्नलाई, मैले अल देखाइदिन ल्याएको यहाँनिर अल भन्छ छ भनेर टक्कसँगले यस्तो दामी ठाउँ छ यहाँ बस्ने। ए मेरो सानी गुजी ज्ञानी भएर बसिरहेछ। ओह बर्डहरू पनि आइरहेछ त्यहाँ। अल हेरेर गुजी आयो। ल जाउँ गुजी, ऊ let's go to the motorcycle. अब जाउँ, हिँड त, हिँड न हिँड। हो बी केयरफुल है बाटोमा। ल गुजी जाँदैछ मोटरसाइकलतिर। आऊ छोरो आऊ। ल हिँड जाउँ। अब आज नगरकोट जाने होइन गुजी? Okay, are you excited? You are excited? ल पख अब। नगरकोट टुडे भन।
ये।
देख गर।
अब माम खाने हेर तिम्रो
welcome अब्बा आमा भन।
Thank you.
आइसक्नुभयो उहाँहरू पनि। अब हामी एकछिनपछि जाने हो होइन पुगिली? Where you going today?
Houses?
Guji ओहो पिङ खेलेर बसेकी छे। प्रलिसा अब जाने है एकछिनमा।
अनि तेरो ऊ साथी गएन?
Is this put पर? ओके ल ल ल ल ओके ल welcome भन नि त फेरि। गुज्जु रेडी हुँदैछ हाम्रो गुज्जु होइन गुज्जु? You getting ready? हो? Fresh Farms.
Pralisha पनि रेडी छ काकीसँग जानलाई। जहिले ढोका लक गरेर आउनुहुन्छ। हामी चाहिँ यसो निस्केको, हामी निस्केको। गुजी पनि पुरा इन्डिपेन्डेन्ट भइसक्यो।
हाम्रो मम्मी, हाम्रो गाडी उता दाइले पुऱ्याउनुहुन्छ हामीलाई नगरकोटसम्म। सुपर एक्साइटेड, भित्र गएर बसिसकेँ।
सुरुमै आफै गएर भित्र जाने भनेर आफै गएर भित्र बसेको।
हाई।
ल।
ल उहाँहरू चाहिँ गाडीमा जान आँट्नुभयो, म चाहिँ बाइकमा।
ल बाई बाई भन्यो उहाँलाई पनि। अब सिधै उता होटलमा भेटिन्छ। हाम्रो ठुलो ड्याडी, हामीलाई पुऱ्याउनु हुने दाजु, ठुलो मम्मी यहाँ हुनुहुन्छ, ड्याडी यहाँ हुनुहुन्छ, प्रवीण बा, नयाँ बेहुला बेहुली अनि गुजी।
नयाँ दुलाहा
गुजी त्यहाँ हेर।
हाई।
प्रवीण बाबु होइन।
उहाँ चाहिँ अब बाइकमा आउनुहुन्छ सिधै उता एन्ड अफ the युनिभर्समा। गुजी ड्याडा मामासँग सुत्ने मान्छे आज काकासँग नुनु गरिरहेको छ।
म चाहिँ यहाँ तेल हालिदिनु पऱ्यो भनेर रोकेको। अब तेल फुल ट्याङ्क हालेर अनि म पनि निस्किन्छु। खै यो तर अलिकति यतातिर आज काँडा झारी कि कता हो यो, I don't know. म चाहिँ यो ठाउँमा एकछिन ड्रोन उडाउन रोकेको। दामी ठाउँ रहेछ, चराचुरुङ्गीहरू पनि रहेछ, तर क्यामेरा चाहिँ झिक्न चाहिँ एकदम अल्छी लाग्यो। आज त आकाश पनि राम्रो खुलेको छ, it's fun. अब सी you सुन, त्यहाँ भेट्छु म। अब बल्ल उडाएर प्याक गरेँ, अब जान्छु। मजाको बाटो छ। म चाहिँ चट्ट Hotel in the End of Universe आइपुगेँ। मम्मीहरू त आइसक्यो, ठुलो मम्मी, ठुलो ड्याडी, ड्याडीहरू, गुज्जीहरू सब आइसक्नु। म फोन गर्छु अब कुन रुममा हो कता हो, म पनि त्यहीँ जान्छु। ल गाइज, सी you एकछिनमा सबैजनासँग।
हामीहरू at the end of the युनिभर्समा आइपुग्यौँ।
त्यसले फोटो खिच्छ हो, त्यसले सबै फोटो खिच्छ हो।
चटपटी होइन ठुलो मम्मी, गुजी चाउचाउ खान थालिसके।
ल ड्याडीहरू आइसक्नु भएको रहेछ सबजना। अब यहाँ अलिकति सानो अर्को केता रुम भयो होइन, यता सार्नु भएको रहेछ।
कमन बाथरुम छ यता, पानी पनि तातो रहेछ यहाँ।
यो अनि यतातिर एउटा रुम छ, यहाँ अर्को रुम छ। जस दामी रहेछ। गुजी चाहिँ पुरा माथि चढिसक्यो क्या। अब हेरौँ हाम्रो यो लिने कि भन्ने एउटा कुरा हुँदैछ, किन सबैजना सँगै बस्न पाइन्छ। अब यो खाली रहेछ र एभाइलेबल रहेछ भने यो लिन्छौँ होला। यो रुम त झन् राम्रो छ, हाइटमा छ, मजाको, हेर्दा पनि दामी छ। यहाँ चाहिँ सेरेन भन्ने एउटा अर्को ठाउँहरू रहेछ, राम्रो राम्रो देओस् यो ठाउँ आउनुहोस् न, बवाल दामी छ सबैजना। हामीलाई सुरुमा यो उताको रुम दिएको रहेछ, फेरि साटेर यहाँ लिएको होइन। अनि अब यहाँबाट सामान उता माथि लान मिल्छ मिल्दैन हेरौँ। म चाहिँ गुजुको पटी लिन लगाएको।
हामी उता पर बसिरहेको थियौँ। हजुर उहाँहरू अझै पनि बाहिरै हुनुहुन्छ, जाडो भएर हामी चाहिँ भित्र सरे। तर भित्र एकदम अथेन्टिक लुक, खानाहरू खानेकुराहरू पनि थपिँदैछ। चाउचाउ।
हामी चाहिँ अब टक्कसँगले हल्का ड्रिङ्क गर्नु पऱ्यो। मलाई चाहिँ फेरि मेरो यार्सा गुम्बा आज ट्राई गर्नु पऱ्यो भनेर अलिकति थोरै बाँचेको ल्याएको थिएँ, हल्का ट्राई गर्छु टक्कसँगले। उनीहरूको लागि चाहिँ वाइन रहेछ, उनीहरूको लागि अब रमाइलो गर्ने हो आज अलिकति भए पनि हो।
ठुलो मम्मी पनि खाने भनिरहेको छ।
अब हेरौँ। Guji is happy.
किन ह्याप्पी नहुनु?
No.
चिज गरिदेऊ। जाने कि यहीँ बस्ने?
Drinking is injurious to health.
Bring the bottle.
तर कहिलेकाहीँ यस्तो यस्तो ठाउँमा आएकोमा ड्रिङ्किङ गर्दा केही फरक पर्दैन।
ल सबैजनाको बाहिरको भ्यू पनि राम्रो छ। तिमी जति उठाउन सक्छौ छोरी, उठाऊ उठाऊ।
सानो मेरो गार्डन खिच्देऊ न एउटा। मेरो भयो भने अहिले त्यहाँ साथीहरूलाई
घामले ढाड नपोली न त उठ्न मन छ।
देखाऊ ड्याडीले, देखाऊ बेबी, देखाऊ।
खै यसले के गर्छ?
यसले चाहिँ सम्झिन्छ।
हामीलाई चाहिँ कुनै कुनै झड्का मात्रै सम्झन्छ, अनि त्यस्तो
नाइस, एकछिनको लागि मात्र।
होइन होइन, बत्ती भाइ।
ल ठिक छ, ल ठिक।
ए
बत्तीसँग किन डराएको?
हामी चाहिँ यहाँ चाहिँ टक्कसँगले क्याम्प फायर गर्न आँटेको होइन, सबजना टक्कसँगले क्याम्प फायर गर्दैछौँ।
म मान्छेवाला मान्छे हो।
आउँदै हुनुहुन्छ उता हाम्रो ठुलो मम्मीहरू, मुनाहरू सबै त्यहाँ आउँछन्। गुजी चाहिँ यहाँ छ, गुजीलाई अलिकति यता राखिदिन्छु म, किनभने यहाँनिर अलिकति तातो हुन्छ होला। ठुलो मम्मी आउनुभयो। ल ल, टक्कसँगले आगो पनि दन्दनाएर बल्न थाल्यो होइन। गुजी पनि आफ्नो भिडियो हेरेर बसिरहेको छ, के गर्नु बिचरा, उसलाई पनि यस्तो रमाइलो लाग्दैन। यहाँ सबजना मोना यहीँ छन्, हाम्रो बुहारी नानी, हाम्रो ड्याडीहरू, यहीँ ठुलो मम्मी, कुडु, यहाँ चाहिँ म छु। टक्कसँगले एकदम रमाइलो भइरहेछ। ल यसरी नै सबैजना आफ्नो फ्यामिलीसँग रमाइलो गरेर बस्नु है, यो चाहिँ मेरो रिक्वेस्ट छ। जिन्दगी सानो छ।
Only sunshine, you make me happy when skies are gray.
अँ म गाइरहेको
You'll never know, dear, how much I love you.
गाऊ।
Please don't take my sunshine away.
राम्रो राम्रो, ल I love it. ल thank you, thank you Pralisa, thank you भन। Let it go.
यो गीत त साह्रै राम्रो।
त्यो पानी पनि त्यसै गरे हो कि स्टाइल हो कि के हो?
प्लेटहरू खाँदै हुन्छ, म चाहिँ अब छोडेर उनीहरूसँगै जान्छु फेरि एकछिन। यो चाहिँ हामीले गुजीको लागि प्लेट लिएको, थोरै भात गुजीको लागि। उसकै ब्लग भएपछि उसकै लागि देखाउनु पर्यो। गुजी आऊ, ऊ चाहिँ त्यहाँ हेर्नु कुदिरहेको छु। उसले उसको लागि यहाँनिर थोरै सागहरू, कलीहरू अनि ठिक छ।
तर कतिको पिरो छ। अरू सबै स्पाइसी नै छ।
अनि म त पनिर पनि खाइन्छु आज चट्टसँगले। ल्याक्टेस हाल्यो, पनिर छ, चिकन छ, एम्बियन्स पनि यहाँ छ, बार छ। ल अचार, पापड, स्यालेड, रसबरी। खाना चाहिँ एकदम हेल्दी रहेछ, एकदम मजाको सागहरू पनि ठ्याक्क ठिक्क तेलमा, ठिक्क नुन, सबै कुरा। सबैजना खाँदैछौँ घरकै जस्तो ठ्याक्कै आनन्द। गुजी पनि यहाँ खाँदैछ। हे गुजी, you eating food? गुजु यहाँ हेर न,
क्याट आउँछ अहिले।
इटिङ फुड के त?
आँटा आउँदैन, ल खाऊ, मजाले खाऊ।
गुजी चाहिँ नि यहाँ क्यारम बोर्ड खेल्न थाल्यो होइन गुजी? के गरेको तिमीले? What is this? It's a carrom board. भन त।
Oh yes.
Carrom board. अब के गर्ने तिमी अब? You wanna play? We can go home?
You want this one?
रमाइलो छ उसको। यहाँ चाहिँ मम्मा बसिरहेछ, मम खाएर होइन मम्मा?
यस दादा।
अब जाने हो?
जाने अब कोठामा। आजको हाम्रो रात पनि अब यसरी नै एन्ड गर्न लाग्यौँ। भुन्टुले फोटो अपलोड गर्दै हुनुहुन्छ फेसबुकमा। आज टायर्ड भयो।
उमामा।
म चाहिँ आफ्नो त्यही रेगुलर चरा हन्टिङमा निक्लेको थिएँ। अनि चरा हन्टिङ त नभनौँ, चराको फोटो खिच्नलाई एक दुईवटा त देखेँ, तर अब अनि यहाँनिर कस्तो राम्रो रहेछ, सानो सानो टेन्टहरू जस्तो, तर सलिड टेन्ट क्या, बाथरुम कमन हुने रहेछ। यो पनि दामी ठाउँ रहेछ, यस्तो ठुल्ठुलो ओल्ड स्कुल हाउसहरू, एकदम राम्रो लोकेसनमा। चिरबिर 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 चराले उठाउँछ अरे बिहान। ब्युटिफुल। गुज्जु पनि उठ्यो, हाम्रो सानो मान्छे। अझै नुनु गर्छौ? अनि बर्ड्सहरू उठिसक्यो?
नाइट। यो बिहानै उठेर मलाई उठायो यसले, मलाई सुत्न दिएन। कस्तो राम्रो भ्यू छ बिहान। गुजीलाई बिहान बिहानै सङ चाहियो अरे।
कुन सङ? ल, let's go flight from drone. हामीले चाहिँ ब्रेकफास्ट सुरु गऱ्यौँ, ठुलो मम्मी, हामी यता, अनि हामी ड्याडी यहाँ हुनुहुन्छ। यो हाम्रो सानो गुज्जूको plate.
खाऊ,
Gujju, are you happy?
Choco flakes होला।
Choco flakes हो, it's with chocolates.
ल एकछिन म गर्छु मैले।
Original music. Gujji आफ्नो काकासँग बसिरहेछ। चराचुरुङ्गीको आवाज। Hotel at the end of the universe. कति राम्रो चरा छ क्या, निलो रङको।
Hello, Ken.
कति राम्रो मान्छे हो। ओके।
हामी बस्ने ठाउँ चाहिँ ऊ त्यो माथिको हो, त्यस्तोवाला त्यो पार्ट। अब हामी फेरि एकछिन वरिपरि घुम्न निस्किन लागेको। ठुलो मम्मी पनि रेडी, ड्याडा छोरी, बाबु, ड्याडी। ड्याडी चाहिँ कहाँ हुनुहुन्छ अब हामी खोज्छौँ।
बेलुका भन्दा बिहान मजा।
ल हामी मन्दिर, यहाँ एउटा सानो मन्दिर रहेछ, हामी यहाँ चढ्ने।
नक्कललाई
ल गुजी नमस्ते गर।
यहाँ बिस्तारै गर है, यहाँ ठोक्छ छाना, बिस्तारै गर। ओहो, qualified, very nice, very good, very sweet.
नुनु गर।
गुजी तिमी कहाँ गएर आएको? यो नटेरुवा भएको छ यस्तो, यो नटेरुवा। Good morning. कसलाई गुड मर्निङ भनेको? ल ड्याडीहरू सबैजना निस्किँदै हुन्छ, हामी यहाँ छोड्यौँ। ल अब हामी सबैजना निस्किँदैछौँ यहाँबाट। अब गुजी तल गइसक्यो, काकाहरूसँग तल गइसक्यो। हाम्रो ड्याडी ठुलो ड्याडीहरू त तल गइसक्यो, झरिसक्नु, गाडी आयो अरे। ओके अब म त अब गाडी बाइकमा जाने हो, यिनीहरू गाडीमा जाने हो। अब छुट्टा छुट्टै पुगिन्छ। ल तिमीहरू पनि भिडियो खिच्दै जाऊ, म पनि यताबाट मिल्यो भने भिडियो खिच्छु। See you guys.
Yeah.
We are going home. We're gonna be Hajuba home today.
Stand down. I want to go taxi.
Yeah. ल हामी छोडेर जाँदैछौँ यो ब्युटिफुल प्लेस। हाम्रो राइड is here.
हामीहरू तल आइसक्यौँ जानलाई। गाडी ऊ त्यहाँ रोड पारी छ। गुज्जीको लागि बलुन। हामी बसेको चाहिँ त्यहाँ माथि हो। राम्रो थियो। Hotel at the end of the universe. उहाँ चाहिँ आफ्नो सवारी लिएर जाने रे बाइकमा। हामी चाहिँ अब लाग्यौँ स्कर्पियोतिर। Bye bye hotel at the end of the युनिभर्सलाई। यो चाहिँ हाम्रो गुजी audio.
Nuts on the beat.
म त कहाँ यहाँ आएछु अर्कै ठाउँमा। यहाँबाट सबै कुरा देख्दो रहेछ। स्वयम्भू, स्वयम्भू, ए बौद्ध, के के सबै। हामी फेरि एकछिन के काम परेर जान आँटेको, यसको लुगाहरू लिनु पर्ने रे। सो गुजु यहाँ बसिरहेछ हपासँग। गुजी I see you soon. उसलाई बालै छैन।
बाल खाइरहेछ।
ल हाम्रो ट्याक्सी पनि आयो होला। अब तपाईँलाई म आज कता कता जान्छु, उताको जता जान्छु त्यो देखाउँछु। शहीद गेट, शहीद गेट देखेर धेरैजना हुर्केको होला नस्ट्याल्जिककोमा। सुनधारा, धरहरा सत्तसँगले बिल्डिङ यही हो। हामी चाहिँ यता आएको छौँ न्यु रोडतिर, त्यही भएर त्यो बेलामा खिचिहालौँ न त अब जानुभन्दा अगाडि भनेर। ए हामीलाई खिच्दैछौँ, हामी चाहिँ यहाँ जाँदैछौँ अब बाटोमा। यो न्यु रोडको यता इन्द्रचोकतिर जाने बाटो। अब यहाँबाट हामी लुगाहरू लिएर अनि त्यसपछि हामी अरूको सामान किनेर अनि घर फर्किन्छौँ। Back to Gujju. ल मेबी सी you Gujju. अहिले राम्रो के देख्यो भने देखाउँला, नत्र see you in home with Gujju.
हामीले यहाँबाट गुजीलाई अनि फुचाफुचीहरूलाई अनि उहाँको लागि पनि बाँसुरीहरू लिँदैछौँ।
500 छ।
पनि
ल
भयो हुन्छ।
अब
हामी फाइनल्ली सपिङ गरेर भ्यायौँ हाम्रो सामानहरू। हामी थाकि पनि सक्यो। गुज्जीलाई फिनिस गरिसक्यो। के गर्दैछ त्यसले, सुतेको छैन, खाएको छैन। अब घर पुगिन्छ। अनि I think that's it. हाम्रो ब्लग अब सकिन्छ कि अझै अलिकति घर गएर हुन्छ?
अब भरे त फच्चाफुचीहरू आउँछन् होला, तिनीहरूलाई अलिकति यसो इन्क्लुड गर्नुपर्छ। सानसानो दुइटा जौले नानीहरू छन्, आउँछु भनेको छन् आज। मेरो दाईको छोरीहरू र छोरा हो, मेरो भतिजा भतिजीहरू साह्रै राम्रा छन्।
भतिजा भतिजीहरू।
त्यही हो, त्यो बेलामा भेट्यो भने त्यहाँ अलिकति चसक्क देखाउँछ होला, नत्र नि यही हो, almost done with the day.
5:30 भइसक्यो।
हामी पनि ट्याक्सी पठाउमा फर्किँदैछौँ। बाई। कति धेरै टुकटुक।
ल गो। ल, show me your दादा एन्ड दिदी। Show me, show me. खोइ दादा तिम्रो त खोइ, दिदी खोइ? This is your दिदी, राइट? अनि खोइ तिम्रो दादा खोइ? Where is your दादा? दादा।
Excuse me, sharing गरौँ प्लिज। खै के भयो तिमीहरू?
यो चाहिँ दाई भाउजू। सबजना यहाँनिर आफू आफू इटिङ गरिरहेछन्। फोन ल।